क्षणिक आनन्द दिन्छ होला, त्यो दीर्घकालीन हुँदैन हैन। लामो समयसम्म एउटा समाजलाई गति दिइरहनका लागि, सबैले सम्झिरहने हुनका लागि हैन, केही योगदानहरू छाडेर जानका लागि चाहिँ अलिकति प्रभावकारी प्रस्तुतिहरू पनि हुनुपर्छ।
हो,
उस बेलाको कुरै अर्को थियो, उस बेलाको,
बिहे नगर्नुभन्दा पहिला।
त्यो बेलाको, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो, तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला तानी भन्थेँ। लहै लहैमा मैले पनि कहिले आकाशकी जुन भने होला, लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला, कहिले आकाशकी जुन, कहिले पाउजूको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय प्रिय, बैंसको उन्माद र नेताको आश्वासन, बैंसको उन्माद र नेताको आश्वासन, जडेहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय, एकै ठानिदेऊ, मलाई माफ गरिदेऊ, लौ न भोक लाग्यो घरभित्र आऊ। प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ, सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ, भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिलाभन्दा झन् दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, दुनियाँका अगाडि धाक जमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन। भन्छन् माया ओह्रालो झर्छ, झरोस्, फिर्ता गर्नु पर्दैन। फेरि खाउँ न।
मेरो अस्ति होलीको दिन धेरै कराइएछ चिसोले नुहाएर कराएको होली रे।
कराएको चाहिँ के केपी ओली भन्दै हिँडेको होइन एकचोटि झापामा होलीका दिन,
त्यो होलीका दिन गाई जात्राको दिन त कसको नाम लिन्छ लिन्छ नि थाहा हुँदैन।
रमाइलो
अनि के कुरा गरौँ दाजुभाइ, अब यो गजुरेल गफ हो, आज गामनागे गफ सुन्नु पर्ला।
है। के गर्नु अब, गर्दा गर्दा
धेरैले मलाई सोध्ने प्रश्न चाहिँ के हो भने यो गामनागेको गोत्र के हो भन्छन्।
गामनागे भनेको त गोत्र हुँदैन होइन, भट्टराईको चाहिँ गोत्र हुन्छ। लक्ष्मण गामनागेको गोत्र चाहिँ वशिष्ठ।
होइन होइन, अनि के गामनागे भने के, भट्टराई भने के?
भट्टराई त हाम्रो थर भइहाल्यो होइन। गामनागे भनेको चाहिँ त्यो हाम्रो पुर्ख्यौली थलो गामनाङ टार हो। अनि त्यो गामनाङ टारबाट चाहिँ बसाइँ हिँडेका अन्त सरेका भट्टराईहरूले चाहिँ आफूलाई गामनागे भट्टराई, म तपाईँ कुन भट्टराई भन्ने हुन्छ क्या, चिसुङ्खे हो कि चालिसे हो कि अनि गामनागे हो कि के भन्ने हुन्छ होइन।
ए
हामी चाहिँ गामनागे हाँगो एउटै हो, भट्टराई सबै एउटै हो, तर अब गोत्र सबैको वशिष्ठै हो।
गामनागे, ए गोत्र मिल्छ। यो भट्टराईहरू भेट्न साथ कति नम्बर भनेर सोध्छन् नि, त्यो चाहिँ के भने त्यो?
हो, त्यो चाहिँ हाम्रो वंशावलीको नम्बर हो क्या। भट्टराईहरूको एउटा यत्रो वंशावली बनेको छ, त्यसमा चाहिँ अब हाम्रो ओरिजिन भनेको चाहिँ वशिष्ठ ऋषि भनिन्छ होइन। वशिष्ठ ऋषिका सन्तान भयो नि त हामी त, त्यही भएर वशिष्ठ गोत्र भयो। हाम्रो चाहिँ 13औँ पुस्तादेखि यताको चाहिँ प्रमाणित पुस्ता, नाम ठेगाना इत्यादि कुनै लिखतमा भेटिएका पुस्ताहरूको चाहिँ सबभन्दा पुरानो पुस्ताबाट सुरु गरेर 13औँ नम्बरको पुस्ताबाट सुरु गर्दै गर्दै ल्याएको छ होइन। जस्तो कि मेरो चाहिँ 24औँ पुस्ता हो कि, अनि 25, 26, 27, 28, 29, 30सम्म पुगिसक्यो हो।
25 26 भनेको चाहिँ नाति पनाति भयो होइन?
अब जस्तो कि अब मैले कोही 24 पुस्ताको भट्टराईलाई भेटाएँ भने चाहिँ अब उमेर सोध्नु पऱ्यो, तपाईँ कुन सालको भनेर होइन।
ए
अब 23 पुस्ताको भेटाएँ भने मैले सोध्नै परेन, सिधै काका भनेर खुट्टामा ढोके भयो होइन। 25औँ पुस्ताको भेट्यो भने चाहिँ म तेरो काका हुँ कि ठुलो बाबा हुँ कि ल भन्नु पऱ्यो
व्यङ्ग्यकार लक्ष्मण गामनागेसँग आज म गजुरेल गफ गर्न गइरहेको छु। मेरो गुरु पनि हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ, सिस्नुपानी नेपालको अध्यक्ष पनि हुनुहुन्छ। सबै कुरो त मलाई थाहा छ, तर मेरो बारेमा मलाई भन्दा बढी दाइलाई थाहा छ। यति धेरै सङ्गत गऱ्यौँ तपाईँसँग, मेरो सबभन्दा मन नपर्ने बानी भनिदिनु ल।
है। अब त्यस्तो मन नपर्ने कुरोलाई यसरी पर्दाफास त गर्न हुँदैन होइन, कतिपय कुरो त मनमा पनि राख्नुपर्छ। अब हाम्रो भेटघाट भएको त धेरै वर्ष भयो नि त,
45 सालमा हो,
त्यस्तै होला, 45 सालदेखि अब अलिकति म दाजु नै हो, यत्रो यत्रो भाइ 8 कक्षामा पढ्दादेखिको हाम्रो सङ्गत होला होइन। म चाहिँ खास गरी दाजुको साथी भएको हिसाबले हाम्रो त्यसरी भेटघाट भएको, नाता पनि पर्छ हाम्रो। खासमा हामी त मामा भान्जा पर्छौँ अरे भन्ने पनि सुने हो। त्यसले गर्दा भान्जाको विषयमा अब मामालाई त्यस्तो केही छैन
होइन, मैले त भनेको छु यो कार्यक्रम अहिले रोस्ट पनि आएको छ नि युवाहरूमा, आफू आफूमा नजिक ल्याएर त रोस्ट गर्न मिल्यो नि त, अर्को थर्ड पर्सनले पो रोस्ट गर्न मिलेन त।
होइन।
तपाईँले भनिदिए हुन्छ आज, किन म सुधार गर्न सक्छु नि त।
अनि त्यस्तो अब ठ्याक्कै यहाँ भन्न लायककै त्यस्तो केही कमजोरी त त्यस्तो त लाग्दैन।
म अब त्यसो म चाहिँ भन्छु त्यसो भए हजुर सिस्नुपानीको अध्यक्ष हुनुहुन्छ, अध्यक्षकीय क्षमतामा बेलाल अध्यक्षले त एउटा यो ठिक यो भिट यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्नुपर्ने, अनि दाजु चाहिँ अलिक मध्यमार्गी टाइपको, उपाध्यक्ष टाइपको, सल्लाहकार टाइपको रोल मात्रै हुन्छ क्या त्यहाँ।
हुन्छ, हो, एकदम हो, त्यो म स्वीकार पनि गर्छु, मैले जहिले भन्ने पनि गरेको छु होइन। अब यो कस्तो छ भने साथीभाइहरूले मलाई यो अलिकति मध्यमार्गी छ, समन्वयकारी छ, यसलाई अध्यक्ष बनायो भने ठिकठाक हुन्छ, यसलाई चलाउन पनि सकिन्छ होइन, यसले नराम्रो कुरो पनि गर्दैन, बिगार्दैन पनि भन्ने हिसाबले मलाई चाहिँ कतिपय संस्था यो उहरूमा अध्यक्ष बनाउँछ। पहिला पहिला पनि यो सिस्नुपानीभन्दा पहिला पनि केही संस्थाहरूमा म अध्यक्ष नै थिएँ होइन। यो कुरो ठिक हो, यो कुरो ठिक हो। मैले बस्दिनँ भन्दा भन्दै पनि मलाई अध्यक्ष बनाउँछन्, जबरजस्ती तैँले बस्नै पर्छ भन्छन्। मैले छोड्न खोजेको कति वर्ष भइसक्यो तैपनि छोड्न पनि पाएको छैन। यसमा मेरो के लाग्छ?
त्यसो यसो
यसमा मेरो दोष छैन, मेरो स्वभावै यस्तै हो।
ठिक छ, मैले पनि आफूलाई त्यही भन्छु क्या, म संयोजनकारी भूमिकामा म पनि फिट हुन्न। संयोजन गर्ने मान्छेमा एक खालको समर्पण हुनुपर्छ, त्याग हुनुपर्छ, आँट हुनुपर्छ र दुस्साहस पनि हुनुपर्छ होइन, जो विशिष्ट क्षमता हो, सबै मान्छेमा हुँदैन, जुन ममा पनि छैन। अनि मैले चाहिँ के भन्छु भने आफूलाई, म कुनै संस्थामा रहेँ भने उपाध्यक्ष, सहसचिव, मानार्थ, सल्लाहकार, आमन्त्रित होइन, त्यस्तो केही केही पोस्ट पनि हुने, काम पनि नगर्नुपर्ने।
काम त कामै नगर्नुपर्ने भन्ने चाहिँ मेरो मलाई छैन होइन, म त काम त गर्छु, तर त्यो पोस्ट चाहिँ मा चाहिँ बस्नु नपरे हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर अब यस्तै आइलागिरहेको छ होइन। मलाई पनि अब कार्यक्रमहरूमा हुन्छ नि गोष्ठी सोष्ठी यताउति जाँदाखेरि सकभर पछाडि लुकेर बस्ने, चाहिँ अगाडि अनुहार नदेखाउने, नाम नलिदिउन् होइन, आसन ग्रहणका लागि कुनै के यता त्यस्तो खालको नभनिदिउन् भनेर म चाहिँ लुसुक्क पछाडितिर लुकेर बस्न इच्छा गर्छु होइन कार्यक्रमहरू।
त्यो पनि छ। मलाई पनि त्यस्तै लाग्छ, काहीँ काहीँ सभापतिको आसन ग्रहण अथवा प्रमुख अतिथि भनियो भने मलाई जेलमा थुने जस्तो लाग्छ।
मलाई त्यो हो एकदमै अप्ठ्यारो लाग्छ मलाई।
एक त स्वभावगत हिसाबले छटपटे चटपटे मान्छेसँग बोलिरहनु पर्ने, हिँडिरहनु पर्ने, अनि दोस्रो त अतिथि भएपछि त्यसको इज्जत पनि राख्नु पर्यो, अनि कैदी जस्तो लाग्छ मलाई, भाग्न पनि पाइएन।
भाग्न पनि पाइएन, बडो गमक्क परेर चाहिँ भलादमीपन देखाएर बस्नु पऱ्यो होइन, यो अप्ठ्यारै कुरो छ।
गर्नु पर्यो। दाजु यसो गरौँ, अब हामी कुराकानीको क्रम त अगाडि बढ्छ नै, तर दाजु आएपछि म एउटा डिमान्ड गर्छु, यो फरमाइसी गीत भने जस्तो फरमाइसी कविता। मलाई ठ्याक्कै छोको हजुरको कविता चाहिँ आलु र मुला, जो यति लोकप्रिय भयो नि, युवादेखि बुबा, बालकदेखि वृद्ध सबैले मन पराउने, त्यसको केही लाइनबाट हामी कुराकानी अगाडि बढाउँ।
त्यही त है, अब हाम्रो भेटघाटमा पनि फेरि कवितैको कुरो आयो।
होइन, त्यस पछाडि हामी यो कविता अनि कुराहरू आउँछ नि त।
त्यही त, यस्तो कस्तो हुन्छ भने धेरै ठाउँमा के जहाँ पनि अब टेलिभिजनमा, रेडियोमा अथवा कहीँ जाँदाखेरि कुरा चाहिँ कविताकै सकभर मसँग कवितै चाहिँ खोतल्न खोज्ने खालको एउटा ऊ हुन्छ।
होइन, हामी
त्यो ठिकै पनि हो, मलाई बोल्न ओर्न अरू कुराकानी गर्न भाषण ताषण गर्नभन्दा कवितै पढ्न मजा पनि लाग्छ होइन।
होइन आज कविताभन्दा धेरै हामी कुरा गर्छौँ, हाम्रो अन्तरङ्ग कुरा गर्छौँ, हाम्रो सङ्घर्षको कुरा गर्छौँ, तर बिचबिचमा यो कार्यक्रमलाई रमाइलो पार्न पनि कविता जरुरी भएको हुनाले मैले अनुरोध गरेँ।
हो,
हजुरको किताबको पाना पल्टिँदैछ, यो डिजिटल किताब
पल्टिँदैछ। मैले पढ्नु पऱ्यो मुला कविता होइन। मुला कविता, यो कविता लेखेको त धेरै वर्ष भयो। हामी मैतीदेवीतिर सँगसँगै अलि वरपर डेरा बस्थ्यौँ होइन, उहिले कहिले हो कहिले
हो हो। हजुरहरू अनामनगरपट्टि तलतिर खेतमा बस्नु, नन्दी भट्टराई र हजुर, हामी मासतिर घिमिरेको घरमा बस्थ्यौँ, मलाई याद छ।
हो हो हो, त्यो बेला लेखेको कविता
त्यतिखेर पनि यो आलु र मुला पाउनु नि ठुलो कुरो हुन्थ्यो नि।
ठुलो कुरो हुन्थ्यो। मुला र आलु पाएपछि त हामीलाई बिहान बेलुकाको तरकारी टरिहाल्यो। मुला कविता। आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, भर्खरै मेरो विवाह थियो त्यो बेला।
आलुको भाउ सुनेर फन्किनु पर्दैन प्रिय, दालको दाम सुनेर रन्किनु पर्दैन। सहर पस्ने तिम्रै रहर हो, जहर पिउने तिम्रै इच्छा हो, म त के हुँ र, म त के हुँ र, मात्र तिम्रो छाया मन्त्री, तिम्रो भुँडी भरिए म अघाउने हो, तिमी नाङ्गिएन म लजाउने हो। डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, डाडु नउठाऊ प्रिय कुचो नचलाऊ, बरु आऊ भात बसाऊ, छरछिमेकीलाई छकाऊ, छोराछोरीलाई फकाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ। दसैँ आउन लागेको छ, दसैँ आउन लागेको छ, भाउ बेसाह जागेको छ। सारी भन्थ्यौ यसपटक पारी किनिराखौँ, आगौँ सारी किनौला, यो वर्ष इजार किनिराखौँ, परागौँ सुराल किनौला। सुनको भाउ सुन्दै बेहोस होइएला जस्तो हुन्छ प्रिय, सकेसम्म फुली नसके पनि काने गुजी कोट्याउने कन कर्ण धरो धर्म किनिदिउँला। छोराको हिप हप प्यान्टका बारेमा उसकै अध्यक्षतामा उच्चस्तरीय आयोग गठन गरिदिउँला। नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने, नयाँ नेपाल बनेछ बाइचान्स कुनै दिन भने छोरीलाई पनि ब्युटी पार्लर अवश्य पठाउँला। देशले विकासको गति समात्नै लागेको बेला अनुहारमा कालो झन्डा नदेखाऊ ए प्रिय, स्टोभ हल्लाऊ, सिलिन्डर ढकढक्याऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला र आलु पकाऊ।
मुला पकाऊ भरे मुला र आलु पकाऊ,
तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, समस्या छ नि, तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि।
यी यिनीहरूलाई हो नि।
तिमीहरूलाई मात्रै कति हेर्नु मैले खाली, आफूलाई पनि एउटा चस्मा किन्नु छ यसपालि। यस्तो तिलस्मी चस्मा कि लगाएर हेर्दा चोकमा थुप्रिएको आचीलाई गोबर देखियोस्, गोबरलाई गुँदपाक देखियोस्, त्यस्तो चस्मा।
ओहो, आ
आऊ आऊ 50 दलहरूले 250 थरीका धारणा मिसाएर नयाँ नेपालको सपना पकाए जस्तै खिचडी पकाऊ र छोराछोरीलाई खीर भनेर छकाऊ, मुख फेरि फेरि खाऊ प्रिय, एक बारको जुनीमा तमासा हेरी हेरी जाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला।
मुला पकाऊ भरे मुला र आलु पकाऊ।
उस बेलाको कुरै अर्को थियो, उस बेलाको,
बिहे नगरौँ त पहिला।
त्यो बेलाको, उस बेलाको कुरै अर्को थियो, प्रेममा नुन पुरै चर्को थियो, तिमी मलाई मेरो राजा भन्थ्यौ, म पनि होला तानी भन्थेँ। लहै लहैमा मैले पनि कहिले आकाशकी जुन भने होला, लहै लहैमा मैले पनि कहिले हृदयकी रानी भने होला, कहिले आकाशकी जुन, कहिले पाउजूको कुरा गरे होला, कहिले कानको सुन। तिमीले मेरो खुइलिएको तालुलाई कति राम्रो छिप्पिएको आलु जस्तो भनेर प्रशंसा गर्दा मैले पनि तिम्रो गालाको पोतोलाई कति राम्रो बादलको सोतो जस्तो भनेर खोकेँ होला। प्रिय प्रिय, भैँसको उन्माद र नेताको आश्वासन, भैँसको उन्माद र नेताको आश्वासन, जडेहाको अङ्ग्रेजी र बौलाको भाषण, त्यही सम्झिदेऊ प्रिय, एकै ठानिदेऊ, मलाई माफ गरिदेऊ, लौ न भोक लाग्यो घरभित्र आऊ, मिट मसला हालेर मुलालाई मासु बनाऊ, मलाई उल्लु बनाऊ र थप्पडी मारेर रमाऊ, अहिले आलु र मुला पकाऊ, भरे मुला।
भरे मुला र आलु पकाऊ। मैले छोटो चाहेको थिएँ, मैले चाहेको भन्दा लामो भयो। अब यसलाई म धेरै दुःख दिँदैन, हामी कुरै गर्छौँ।
हजुर,
हजुरको परिवारमा अधिकांश साहित्यकार हुन्छ, डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्दराज भट्टराई लगायत थुप्रै यो भट्टराई साहित्यिक साम्राज्य होइन, त्यो घर परिवारको माहौलले तपाईँलाई व्यङ्ग्यतिर तान्यो कि समाजको माहौलले व्यङ्ग्यतिर तान्यो?
म व्यङ्ग्यमा एकदमै ढुक्कैसँग लागेको चाहिँ समाजले तानेर नै हो होइन। तर त्योभन्दा अगाडि चाहिँ यो समाजलाई सोझ्याउनका लागि व्यङ्ग्य गर्नुपर्छ भनेर होइन, हास्य व्यङ्ग्य प्रस्तुत गर्दा मानिसहरू खुसी हुँदो रहेछन्, रमाउँदो रहेछन्, श्रोताहरूलाई आनन्द आउँदो रहेछ, मान्छेहरू हाँस्दा रहेछन्, मानिसहरूको अनुहारमा उज्यालो आउँदो रहेछ भन्ने लागेर सुरुमा चाहिँ म यसमा लागेको हो। यसमा लाग्दा लाग्दै गर्दा गर्दै पछि पछि गएर चाहिँ अब अचेल अहिले चाहिँ भनौँ न अलिकति कर्तव्यबोधले समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ उजागर गर्नुपर्छ, देखाउनुपर्छ भन्ने लागेर पनि हास्यव्यङ्ग्य अहिले चाहिँ त्यतापट्टि ढल्केको हो। र पारिवारिक माहौलले चाहिँ त्यसलाई मलजल गर्नलाई, मेरो हास्यव्यङ्ग्य लेखनमा मलजल गर्नलाई वातावरण चाहिँ दिएको छ।
हजुरको मेरो ठ्याक्कै विपरीत रहेछ। पारिवारिक माहौलले हजुरलाई व्यङ्ग्यकार बनायो, मेरो चाहिँ पारिवारिक माहौलमा यो चाहिँ कलाकार बन्ने भयो भनेर सपार्न मलाई आमाले काठमाडौँ पठाउनु भएको।
हो, मैले कतै पढेको पनि थिएँ होइन।
खैर त्यतिखेरको अवस्थामा आफ्नो विवेकले जे भ्यायो जति भ्यायो त्यो धेरै राम्रो गरेको नि।
हो नि,
चड्कन मासिक भन्ने पत्रिका होइन, होइन रकेट,
त्यो रकेट रकेट भन्ने मासिक पत्रिका हास्य व्यङ्ग्यको, त्यस पछाडि चड्कन।
हो, मलाई अलिअलि याद छ। त्यो रकेटमा चाहिँ के भन्थ्यो दाइ, अक्षर टिपेर छाप्ने?
त्यो चाहिँ लेटर प्रेस हो। लेटर प्रेसमा चाहिँ त्यो अक्षरहरू मैले पनि अहिले ठ्याक्कै चाहिँ मैले बिर्सेँ होइन। त्यो यस बक्समा चाहिँ अक्षरहरू हुन्थे, आकार इकार क ख ग घ अ आ इ सबै त्यो बाकस बाकसमा टक्क टक्क पारेर राखेको हुन्थ्यो।
गन्दै टिप्दै।
अनि त्यसबाट त्यो कम्पोजिटरले चाहिँ त्यसबाट टिप्दै अनि एउटा फ्रेम हुन्थ्यो, हो त्यो फ्रेममा चाहिँ अक्षरहरू ट्याक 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 अक्षर मिलाएर अनि त्यसलाई चाहिँ नि प्रेसमा लगेर छापेर अनि किताबहरू बन्थे त्यो बेला।
अहिले श्रोता दर्शकको मनोविज्ञान कल्पना गरौँ न, जस्तो आउने मङ्सिर 1 गते हाम्रो पत्रिका चड्कन रकेट निस्किँदैछ भन्दाखेरि 2 गते 3 गतेदेखि जुन उत्साह हुन्थ्यो नि होइन, अब त्यो उत्साह रहेन होइन, छिन छिनमा तुरुन्तै सिर्जना तुरुन्तै सम्प्रेषण, तुरुन्तै सिर्जना तुरुन्तै सम्प्रेषण।
हो नि, यस्तो गजबको समय थियो। हामीले अब धेरै दुःखले होइन, दुःखले केही हास्य व्यङ्ग्यका रचनाहरू सामान्य सतही टाइपका हुन्थे धेरै भनौँ न, त्यस्ता खालका सामग्रीहरू भेला गरेर सानो 32 पेजको पत्रिका निकाल्थ्यौँ। त्यो पत्रिका चाहिँ मेची महाकाली सबैतिर पुग्थ्यो, सबैतिरबाट पैसा पनि उठ्थ्यो त्यसको, हो कि।
हो
त्यसबाट चाहिँ हामीहरूले चाहिँ त्यो पत्रिकालाई बिक्रीबाटै त्यो पत्रिका हामीले राम्रोसँग सञ्चालन गर्न सक्थ्यौँ। रकेट 6वटा अङ्क, चड्कन 6वटा अङ्क गरेर 12वटा अङ्क हामीले त्यसरी प्रकाशन गरेका थियौँ। पछि गएर कुनै केही कारणहरूले गर्दा त्यो निकाल्न सकेनौँ, त्यो अर्कै कुरा। त्यो बेला त्यस्तो थियो होइन। अब चाहिँ कहिले चाहिँ पत्रिका आउँछ भनेर मान्छेहरू पर्खेर बस्थे। कतिपय पत्रिकाहरू, साप्ताहिक पत्रिका, दैनिक पत्रिकाहरू विभिन्न घटनाहरू हुँदाखेरि हारालुच भएर किनबेच हुन्थ्यो।
हो
एसएलसीका रिजल्टहरू भएका बेला अथवा कुनै घटनाहरू भएका बेला होइन, लाठीचार्ज गर्नु पर्थ्यो।
हो
भूगोल पार्कमा चाहिँ, काठमाडौँको भूगोल पार्कमा चाहिँ पत्रिकाहरू हो लाठीचार्ज हुन्थ्यो, त्यस्तो सम्मको अवस्था थियो।
ओ एसएलसीको रिजल्ट निस्किएदेखि त लाठीचार्ज हुन्थ्यो नि,
अब अहिले आएर पत्रिका चाहिँ यहाँ फ्रीमा अलिअलि पत्रिकाहरू फ्रीमा बिक्री हुने खालको अवस्थामा आइपुग्यो।
कोमामा पुग्यो।
पत्रिका कोमामा पुग्यो भने चाहिँ अहिले अब दैनिक पत्रिका कसैले हेर्न छोड्यो। प्रविधिले हामीलाई कहाँबाट कहाँ पुर्यायो कहाँ
मलाई याद छ, म झापामै थिएँ, रकेट निस्किन्थ्यो तपाईँकोबाट काठमाडौँमा, दाजुले एउटा लिएर जानुभएको थियो। अनि मेरो पहिलो छापिएको व्यङ्ग्य, अघि तपाईँले भने चाहिँ हल्का फुल्का, त्यहाँ कुनै मिनिङ थिएन, ठुलो क्वालिटीको सटार थिएन, तर रमाइलो थियो क्या।
थिएन,
त्यो कस्तो थियो भने शुक्रबार अतिरिक्त क्रियाकलापमा मैले समाचार भनेको थिएँ कि यो हडबडे रेडियोको गडबडे समाचार हो, अब उखरमा उलो कुनै केबाट समाचार सुन्नुहोस्।
गडबड
अनि यसो बाढी आउँदा यतिवटा झिँगा मरे, यतिवटा व्यक्ति आत्महत्या गरे।
त्यही हो।
यो सुरुमा सबैले यस्तै भन्दा रहेछन् होइन?
मैले पनि त्यसबाटै सुरु गरेँ हो। गाउँघरमा धेरै जसो त्यो कार्यक्रमहरू हुँदाखेरि धेरैले यही तरिका गर्थे। कसैले गर्दै गर्दै बिचमा छोडे, हामीले गरिरह्यौँ र अलिकति केही होइन अगाडि बढ्यौँ भनौँ न।
झापा गौरादामा पढ्नुभयो?
मैले झापा गौरदमा कक्षा 6 र 7 पढेँ। कक्षा 8 दरबार हाई स्कुल यहीँ काठमाडौँमा पढेँ।
ए यहाँ?
दरबार हाई स्कुलमा पढेको मैले,
ए तपाईँ दरबार नजिकै हुँदो रहेछ त मान्छे होइन?
एकदम दरबारिया। 8 कक्षा। अनि 9 र 10 फेरि गौरदमा पढेँ। 5 कक्षा उर्लाबारीमा पढेँ।
ओहो
अनि 3 कक्षासम्म चाहिँ मैले फेरि भुटानमा पढेको, भुटानको देन्चुका भन्ने ठाउँमा म त्यता जन्मिएको र उतै पढेँ।
ओहो, ए तपाईँको पाडघर भुटान
पहाडघर भुटान।
हो?
हो
ल यो कुरो मलाई अहिलेसम्म थाहा थिएन त, साँच्ची कि जोक हो यो?
हो हो, पहाडघर भुटान। बुवा चाहिँ अब यसो कमाइ धमाइ गर्ने, पाण्डित्याइ गर्ने चाहिँ एउटा प्रक्रियामा भुटान पुग्नुभएको थियो।
ए त्यहीँ जन्मिनु भयो।
हामी त्यहीँ जन्मियौँ। अनि 2033 सालमा हामी झापा फर्क्यौँ।
एउटा गजबको घटना याद भयो क्या, हजुरको जन्म भुटानभन्दा अधिकांशलाई थाहा छैन, 3 वर्षसम्म 3 कक्षासम्म पढेर आउनुभयो होइन।
हो,
त्यस्तै मेरो बहिनी काकाको छोरी झापामा राजनीति गर्ने अनि एकदम चर्का चर्का क्रान्तिकारी भाषण गर्ने के, हेर्नुहोस् यो हाम्रो जन्मभूमिका लागि, यो मातृभूमिका लागि हामी आफ्नो ज्यान दिन तयार छौँ, म यो जन्मभूमिका लागि रगत दिन तयार छौँ भन्थे। तर ताली बजाउँथे। अनि बेलुका घरमा आएपछि बोलाउँथे, कान्छी यहाँ आइज त। अरू सबै भन भाषणमा म यो जन्मभूमिको लागि रगत दिन्छु नभन है भने। उसले बिर्सिछे, किन दाजु भने, तेरो जन्म त इन्डियाको मणिपुरमा भएको हो नि त भनेपछि दाजुले पनि अरू सबै लेख्यो भने म यो जन्मभूमिका लागि रगत दिन्छु भन्नुभयो भने शङ्का गर्नु पर्यो भन्नुभएको छैन।
भनेको छैन नि मैले।
कस्तो हुँदो रहेछ भने अब देश त मेरो यही भयो, मेरा माता पिता मेरा पुर्खा साराको भयो होइन, मेरो कर्मभूमि हरेक हिसाबले भयो, तर त जन्मेको धरतीमै झरेको भुटान हो, त्यसको पनि माया लाग्छ आफ्नो जन्मेको ठाउँको। अहिले पनि अब सपनामा होइन त्यहाँका ठाउँहरू, त्यहाँका पिपलका रुखहरू, त्यहाँको मन्दिर, त्यहाँको बाटो, त्यहाँको कुलो, त्यहाँको गैरी खेत, त्यहाँको सन्तला बगान, त्यो आउँछ।
त्यो हुँदो रहेछ क्या दाजु। जस्तो म पनि 7 वर्ष ताप्लेजुङ बसेँ, बाँकी 7 वर्ष झापा बसेँ र बाँकी 35 वर्ष काठमाडौँ बसेछु होइन।
काठमाडौँ बसी हो हो
मेरो जिन्दगीको सबभन्दा धेरै ऊर्जा, धेरै सम्पर्क सम्बन्ध काठमाडौँसँग भयो नि, तर 7 वर्ष झापामा पनि भयो नि।
सब भयो हो
तर मैले चाहिँ अहिले पनि दिमागमा सबभन्दा बढी सम्झना चाहिँ मेरै त्यो ताप्लेजुङको डाँडा काँडा, गणेश मावि, त्यम्फो प्रावि, अनि त्यो भेडी गोठालो खेलेको, अनि त्यो हाम्रोतिर तिजमा सरदेवी खेल्ने कुराहरू होइन, त्यही सम्झना आउने रहेछ क्या होइन।
एकदम एकदम त्यस्तो हुँदो रहेछ,
त्यो जन्मभूमि चाहिँ सबभन्दा बढी मान्छे जतिसुकै विकसित होस्, जतिकै सम्पन्न देशमा जाओस्, सफल होस्, तर त्यो माटोको सुगन्ध चाहिँ सधैँभरि आइरहँदो रहेछ कि है।
एकदम हो नि हो नि होइन। जसरी अब आमाले जन्म दिएपछि हाम्रो आमा हुनुभयो नि त, हामी त्यो माटोमा जन्मेको हुनाले त्यो पनि हाम्रो आमा नै हो होइन, त्यस्तो हुँदो रहेछ। अनि अब अहिले यहाँ यसो प्रसङ्गमा आउँदाखेरि मलाई अलिकति भन्न मन लागेको, अब अघि कुरा भयो हाम्रो गामनाङ टारको गामनागे भन्ने कुरो।
प्लिज।
अब गामनाङ टार हाम्रो मभन्दा अगाडिको 7औँ 8औँ पुस्ता अगाडि त्यो ठाउँ छोडेको होइन। अनि जुन दिनदेखि मैले गामनागे भनेर लेखेँ नि यो लेख्ने क्रममा, त्यो दिनदेखि मलाई त्यो गामनाङ टारप्रति, गामनाङ यो टारप्रति, त्यो ठाउँप्रति एउटा एक खालको एउटा भावनात्मक चाहिँ आयो क्या, प्रेम उत्पन्न भयो क्या।
हो
अनि जहिले पनि म त्यो ठाउँमा जान्छु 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 जस्तो लाग्थ्यो। यसपालि संयोगले म त्यो ठाउँमा पुगेर हाम्रा पुर्खाहरूले चाहिँ पुर्खाहरू जन्मेको ठाउँ, उहाँहरूले हुर्केको खेलेको ठाउँ, त्यहाँको देवीथान, त्यहाँको होइन देवाली गरेको ठाउँ, हाम्रा जुन पुर्खाले त्यो ठाउँबाट छोड्नुभयो उहाँले छोडेको ठाउँको घडेरी, त्यो ठाउँ हेरेर म एकदम बडो भावुक भएर गदगद भएर आएँ क्या। त्यस्तो हुँदो रहेछ एउटा पुर्ख्यौली चाहिँ एउटा होइन पहिचानको खोजी गर्छन् नि मान्छेले, यो पनि हाम्रो एउटा पुर्खाको खोजी गर्ने पनि पहिचानको खोजी, त्यो एउटा गजबको प्रेम भावना हुँदो रहेछ क्या।
हो हो, ठ्याक्कै यस्तै भाव आउँछ है मलाई पनि। कहीँ कहीँ जाँदाखेरि, कहीँ कहीँ बसिरहँदाखेरि, नयाँ ठाउँमा पुग्दाखेरि कस्तो फिलिङ आउने भने, ओहो यो ठाउँमा त म योभन्दा पहिला पनि कुनै बेला आएको छु, या यस्तै घटना योभन्दा पहिला पनि कुनै बेला भएको छ, त रियलमा चाहिँ म त्यहाँ गएको पनि छैन, भएको पनि छैन। त्यस्तो फिलिङ्स, त्यस्तो अनुभूति हुने क्या शरीरमा होइन।
अपनत्व
के हो यो, कहिले पूर्वजन्ममा हो कि पुनर्जन्म हो कि म यही घटना यसरी नै यहीँ घटेको छ भन्ने भाव आउँछ क्या कहीँ कहीँ जाँदाखेरि। अनि त्यसलाई चाहिँ यो मेडिकल भाषामा चाहिँ डेजाभु भन्दो रहेछन् क्या, त्यो मनोदशा त्यस्तो लाग्ने।
ए
र म थुप्रै ठाउँमा जाँदाखेरि त्यस्तो अनुभूति भएको छ मलाई। अनि किन यस्तो भयो होला भनेर यसो विचार गर्दा, म अघि दाजुले स्कुल धेरै पढेको सुनाउनु नि, म पनि 11वटा स्कुल पढेको छु। त्यो कारणले गर्दा म पूर्वजन्म या पुनर्जन्म यदि हुन्छ या थियो भने ती तट्ट ठाउँमा डुलेको थिएँ होला कुनै बेला, अनि त्यसको झझल्को आएको होला जस्तो लाग्छ क्या मलाई।
गजबको अनुभूति।
भुटानको कुनै सम्झना छ तपाईँलाई?
भुटानका अब छन् नि, भुटानमा म 3 कक्षासम्म पढेको होइन, 10-11 वर्षको उमेरसम्म त्यहाँ बसेको हुर्केको सबै सम्झनाहरू छन्। अब त्यहाँ हाम्रो बुवा पण्डितजी हुनुहुन्थ्यो होइन, खेतीपाती थियो, हाम्रो सुन्तला बगान थियो, एकदम राम्रो। एक प्रकारले त्यो ठाउँका लागि हामी 14-15 वर्ष मात्रै बसेको भए पनि हामी एक प्रकारले त्यहाँको सम्पन्न परिवारको रूपमा, शिक्षित परिवारको रूपमा मात्रै बसेको हो बुवा।
14-15 वर्ष मात्रै बस्नुभयो? ए भनेको यो तपाईँ 90को काण्डमा तपाईँहरू आएको होइन?
हामी धेरै पहिला, हामी 2033 सालमा आएको, धेरै अगाडि आएको।
ए ए ए ए ए अनि 33 सालमा आएपछि 33 सालमा एउटा कुनै सिर्जना गर्नुभयो तपाईँले?
33 सालमा त सिर्जना गरेन म, त्यो बेला भर्खर सानै पनि थिएँ होइन,
तपाईँको पहिलो सिर्जना कुनै याद छ?
याद नै त छैन। पहिलो सिर्जना चाहिँ अब हाई स्कुलमा पढ्दा सुरु भएको होइन। 8 कक्षा यहाँ दरबार हाई स्कुलमा पढेँ भने मैले यहाँ हुँदाखेरि मेरो त्यो साहित्यिक किसिमको रचनाहरू चाहिँ मैले प्रस्तुत गरेँ, लेख्न थालेको थिइनँ। त्यस पछाडि गौरदहमा गएपछि 9 कक्षा र 10 कक्षामा पढ्दाखेरि म अलिकति साहित्यिक उसमा माहौलमा चाहिँ लागेको हो।
हरेक शुक्रबार साहित्यिक कार्यक्रम हुन्थ्यो, त्यसको नेतृत्व मैले गर्नु पर्थ्यो। किन मैले गर्नु पर्थ्यो भने म कक्षाको चाहिँ प्रथम विद्यार्थी थिएँ, फर्स्ट बोय।
ए ओ ओ नेता, बौद्धिक नेता।
फर्स्ट बोयले त त्यस्तो केही गर्नु पऱ्यो नि त, त्यस्तो खालको हुन्थ्यो नि त, नेता हो, त्यस्तो खालको हुन्थ्यो नि त। अनि त्यो कार्यक्रम गर्दाखेरि चाहिँ अनि त्यहाँ मैले चाहिँ भैरव, खास गरी भैरव अर्यालका किताब पढेर उहाँकै कुनै रचनालाई चाहिँ अलिकति तोड मरोड गरेर आफ्नो पारेर सुनाएको थिएँ क्या सबभन्दा सुरुमा।
ओहो,
त्यो सुनाउँदाखेरि चाहिँ साथीहरू, विद्यार्थीहरू, गुरुहरू पनि एकदम हाँसेर चाहिँ खुसी हुनुभयो।
कस्तो ठ्याक्कै मिलेको।
त्यो घटनाबाट ठ्याक्कै म चाहिँ ए लेख्नु पर्ने त, नत्र त्योभन्दा अगाडि म क्रान्तिकारी कविताहरू लेख्ने क्या।
ए आगो राँको मुस्लो ध्वस्त विद्रोह,
झापाको माहौल त एकदम, झापाको माहौल त खतरा थियो नि। मसँग अहिलेसम्म पनि एउटा सानो डायरी छ कि, निलो डायरी, सानो डायरी, त्यो डायरीभित्र थुप्रो कविता छन्, क्रान्तिकारी कविता।
क्रान्तिकारी कविता।
त्यहाँ चाहिँ राता झन्डाहरू बनाएको छ रातो मसीले, अनि ताराहरू बनाएको छ, घामहरू बनाएको छ होइन, एकदम क्रान्तिकारी चाहिँ एकदम मुठी कसेका यस्ता यस्ता खालका चित्रहरू बनाएर अनि क्रान्तिकारी कविताहरू छन्।
हजुरले अहिले के अरे सुरुको व्यङ्ग्य प्रस्तुति चाहिँ भैरव अर्यालको लेखलाई तोडमोड गरेर आफ्नो बनाएर गरेँ भने जस्तै सबैको त्यस्तै हो कि मेरो पनि त्यस्तै छ।
हो हो
मैले क्यारिकेचर गरेको फर्स्ट भनेको सामदे शेर्पाको प्यारोडी थियो होइन, त्यो प्यारोडी प्रस्तुत गरेको थिएँ कि महाभारत आउँथ्यो नि त टेलिभिजनबाट, अनि त्यहाँदेखि सामदे शेर्पाले व्यङ्ग्य गर्नुहुन्थ्यो, त्यहाँ मेरा शब्द हालेर महाभारत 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 यहीँबाट सुरु गरेको थिएँ मैले।
हो
म सामदे दाई मेरो अग्रज गुरुलाई एउटा नमन गर्छु, म चोरेको होइन त्यो, म प्रभावित भएको हुँ।
हो चोरेको भन्ने कुरै हुँदै हुँदैन त्यो। त्यो बेला प्रभावित भएको त्यही, त्यो केही गरियो र त गर्दै गर्दै त्यसलाई हामीले चाहिँ यहाँ अगाडि बढाउन सक्यौँ त।
अलिकति अगाडि तारिफ गर्छु ल। अब तपाईँ नरहँदा, तपाईँ गएपछि अथवा हामी जीवनबाट गएपछि तारिफ गरेको न तपाईँले सुन्नुहुन्छ न थाहा पाउनुहुन्छ। म तपाईँ गएपछि गर्ने तारिफ चाहिँ म अहिले गरिदिन्छु। त्यो तपाईँका व्यङ्ग्य रचनाहरूबाट, जस्तो म सामदे शेर्पाको नक्कलबाट क्यारिकेचरमा प्रभावित भए जस्तै मेरो लेखनमा चाहिँ तपाईँका रचनाहरू हुन् होइन। खास गरी त्यो रकेट, चड्कन, त्यो पछाडि सिस्नुपानी भन्ने धेरै पत्रिकाहरू पनि निकालियो, धेरै किताब पनि निस्के। ती किताबहरूले चाहिँ वास्तवमै अघि तपाईँ भैरव अर्यालले का रचनाबाट तपाईँ प्रभावित सुरु गर्यो भने जस्तै ती रचनामा त्यो लेभल प्राप्त हुन्छ भैरव अर्यालको। त्यो कारणले पनि म तपाईँप्रति विशेष सम्मान जाहेर गर्छु। अब यो अगाडि तारिफका लागि तपाईँले धन्यवाद बाद मलाई केही पनि दिनु पर्दैन, तर यति चाहिँ मलाई दिनुपर्छ कि त्यो मलाई मन परेको अर्को तपाईँको कविता भनेको बा है, मेरा बा।
होइन त्यो त मलाई त्यो अलि मेरा बा,
हुन त मेरा बा त हुनुहुन्न, हजुरले हेर्दै गर्नु होला, त्यो निकालेर हेर्दै गर्नु, त्यो बिचमा म बोल्दै पनि गर्छु, किन हामी एडिट गर्दैनौँ हामी होइन, यो कुनै सेन्सर पनि हुँदैन यसमा। अब मेरा बाले त मलाई कुनै त्यस्तो गाइड गर्न अथवा हजुरको कविता भने जस्तो केही भन्नु भएन, तर अधिकांश बालबालिकादेखि वृद्ध वृद्धासम्म मैले देखेको छु बाहिर भेली बाहिर कार्यक्रममा जाँदाखेरि यो तपाईँको कविता पढिरहेको थियो क्या बच्चाहरूले होइन। त्यो एउटा जाओस् दाजु।
अब त्यही त मेरो बा होइन कविता, अघिल्लो चरणको कविता पनि त्यो हामीले मुला कविता भन्यौँ, त्यो पनि एकदमै कुनै समयको एकदमै लोकप्रिय कविता, एभरग्रिन अहिले पनि उत्तिकै
हो हो, कुनै समय होइन त एभरग्रिन नै भयो नि। किन अहिले आलु र मुला पकाऊ भरे मुला र आलु पकाऊ भन्नुको त महँगी छ भने हो नि त।
हो छ छ छ जस्ताको तस्तै छ।
अहिले पनि के घटाएको छ त महँगी, झन् बढाएको छ नि त।
त्यही भएर होला ठाउँ ठाउँमा जाँदाखेरि त्यो कविताको पनि अहिलेसम्म उत्तिकै माग आइरहेको छ होइन।
हो, अब यो बावाला त मेरा बा त झन् झन् सधैँभरि चल्छ, किन जबसम्म छोराछोरी बाउ हुन्छ नि तबसम्म चलिरहन्छ क्या यो।
यो त एकदमै चलिरहन्छ होइन। अब तपाईँले प्रशंसा गर्नु, प्रशंसा त अलिकति मलाई अप्ठ्यारो लाज पनि लाग्छ,
तपाईँ त होइन, तपाईँले मलाई तिमी भन्ने हो, हामी यो कुनै औपचारिक कार्यक्रममा छैनौँ होइन।
लाज पनि लाग्छ होइन। तैपनि अब यो बा कविता पनि वास्तवमा धेरै नै लोकप्रिय छ। अहिले अब पछिल्लो चरणमा असाध्यै धेरै मान्छेहरूले जसलाई पनि भेट्दाखेरि मेरा बा, तपाईँको मेरा बा कविता चाहिँ दुई चार पटक नै मैले सुनिसकेँ, रमाइलो लाग्छ भनिरहन्छन् होइन। अब यो मेरा बा धेरै पटक पढेको, फेरि पनि अब हाम्रो भेटघाटमा ओके पुरै पढ्नु, आधी पढ्नु।
यो फरक प्लेटफर्म हो, पुरै नै पढ्नुपर्छ।
फेरि मेरा कविताहरूको समस्या त्यो छ, अलिकति टुक्रा टाक्री साना कविता छोटा लेख्दिनँ म, फुल साइजका कविता फुल साइज पढेन भने मजा पनि आउँदैन।
ठिक छ, म जहाँ जहाँसम्म जान्छ त्यहाँसम्म जाउँ, कुनै ठाउँमा ट्याक्क रोकिएपछि रोक्यौँला।
मेरा बा कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको उमेर 50 कटेर अलि माथि गएको। मेरै छोराले मलाई लेखेको कविता हो क्या यो।
ए
कुरा काट, तपाईँकै छोराले तपाईँलाई लेखेको सम्झे पनि हो।
बस।
कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको उमेर 50 कटेर अलि माथि गएको, म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, तैपनि बा मलाई बालकै ठान्नुहुन्छ, बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ, सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी थरी। बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ, तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे, बाँदर खेत्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे, घिन पनि नलागेको भैँसीका डढेलामा बसेर चराउनुहुन्थ्यो अरे, कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर हराउनुहुन्थ्यो अरे। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाली खुट्टै पैदल जान्थ्यौँ भन्नुहुन्छ, खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा, खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा, ठुलै हुइन्जेल लुगा नलगाई गाउँ चार्नुहुन्थ्यो अरे, बहिनीका भागको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे, दौराका बाउलाले सिगान पुस्नुहुन्थ्यो अरे, दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे, जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे, 3-3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। पहाडको ठाउँ नि त, चिसो ठाउँ।
हो।
यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका, म छुट्याउन सक्दिनँ। यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो, तर पनि साथी हो। बा भनेको बा नै हो। बालाई हामीले मान्नै पर्छ, बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन लेखाउन पढाउन, त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ बढ भन्नुहुन्छ, सास भोलि पर्सि फेर्नु अहिले पढ पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा, दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा, नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ, बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ, बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न, घडी मिलाउनुहोस् न बा भन्दा मान्दै मान्नुहुन्न। तर पनि साथी हो, तर पनि साथी हो, बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न, मेरा बा जान्दिन केही भन्नुहुन्न, हामीले भनेको कुरालाई खासै गन्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ, आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ।
बा।
छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न, इन्जिनियर बन भन्नुहुन्छ। बायोलोजी विषय सम्झिँदै आफूलाई ज्वरो आउँछ, डाक्टर बन भन्नुहुन्छ। बन भन्दैमा बन्ने भए, बन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ, बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुखमुखै लागेको बात लाग्न सक्छ, अर्ती उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ, बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ, उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताजुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ, म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ, म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ, मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ, मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ, मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ। यस्ता कुरा सम्झेपछि साथी हो, यस्ता कुरा सम्झेपछि साथी हो, थाहा भयो बाको कुरा काटेर कविता लेख्नु मूर्खता हो, यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले फिर्ता गर्छु।
लक्ष्मण गामनागे दाजु हुनुहुन्छ मसँग आजको गजुरियल गफमा। मेरो अग्रज दाई पनि हुनुहुन्छ, सिस्नुपानी नेपालको अध्यक्ष हुनुहुन्छ। र बा कविता, कतिपय मान्छेहरूका सिर्जना एउटा हुन्छन्, विचार एउटा हुन्छ, तर व्यवहार अर्कै हुन्छ। तर लक्ष्मण दाईले जुन बाको बारेमा, बा वृद्ध भएपछि हेरचाह गर्न कहिले आउनुहुन्छ, गर्छ कि गर्दैन भन्ने प्रश्न सोधिरहने कुरा आइरहँदाखेरि दाई काठमाडौँमा बसे पनि होइन, बा आमाका लागि 6 महिना यता 6 महिना उता, आमा बिरामी भयो हुनुभयो भने उता झापामा, बा बिरामी भयो भने काठमाडौँ लिएर आउने, यो दाई 60+ पुगिसक्नुभयो। तर पनि बा आमाका अगाडि छोराछोरी जहिले बालक हुन्छन् र जतिसुकै उमेर ढल्किए पनि छोराछोरीका लागि बाहरू आदरणीय हुन्छन्। त्यो दाइले पुष्टि गर्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद छ।
एकदमै।
एउटा व्यङ्ग्य गर्ने मान्छेको रियल जीवन कस्तो हुन्छ तपाईँको अनुभवमा?
होइन, अब व्यङ्ग्य गर्ने नै मान्छेको जीवन त कस्तो हुन्छ भनेर ठ्याक्क त भन्न सकिँदैन होइन। तर अब मान्छेको यो अरू जोसुकै मान्छेहरू जस्तै व्यङ्ग्य गर्ने मान्छेको पनि आफ्नै एउटा जीवन हुन्छ, आफ्नै शैली हुन्छ, आफ्नै समस्याहरू हुन्छन्, आफ्नै खुसीहरू हुन्छन्, आफ्नै पारिवारिक एउटा माहौल हुन्छ होइन। कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, आम मान्छेहरूको जीवन जस्तै नै हुन्छ। र के चाहिँ एउटा कुरा चाहिँ हो भने बाहिर जतिसुकै हँसाउँदै हिँडे पनि, जतिसुकै चाहिँ एकदम मानिसहरूलाई हँसाउँदै हिँडे पनि उसको भित्री हृदय कतिपय मानिसहरूको रोइराखेको पनि हुनसक्छ,
मलाई भने हो?
हुनसक्छ नि। अब होइन, धेरै हास्यव्यङ्ग्यकारहरूको त्यो खालको एउटा जीवनहरू हामीले देखेका भोगेका छौँ। अब भैरव बरालकै कुरा गर्ने हो भने भैरव बरालका रचनाहरू पढेर हामी कति खुसी हुन्छौँ, कति रमाउँछौँ, कति राम्रा छन् होइन।
हो,
हामी चाहिँ उनका रचनाहरू पढ्यो भने हामीलाई चाहिँ एकदम गलला हाँसो उठ्ने खालका रचनाहरू छन्। तर उनको जीवन सम्झिँदा, उनको होइन व्यक्तिगत एउटा पारिवारिक त्यो सबै माहौल सम्झिँदा, उनको जीवनी सम्झिँदा अन्तिममा उनले चाहिँ एउटा आत्महत्या गरेर जीवनलाई विसर्जन गरेका थिए। त्यो खालको घटनाहरू सम्झिँदा होइन मान्छेका बाहिर देखिने र भित्रका अलिकति भोगाइकाहरू फरक हुन्छन्।
भोगाईहरू फरक हुन्छ।
कतिपय अवस्थामा त मान्छेहरू नाटक पनि गरिराखेका हुन्छन्, बाहिर सबैका अगाडि खुसी प्रकट गरिराख्ने, घरमा गएपछि आफ्नै केही व्यथा होलान्।
मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ कि एउटा व्यङ्ग्यकारले, एउटा हास्य कलाकारले हँसाउँदै हिँड्छ, किनभने एउटा त आफू जो पीडामा छ त्यो भुल्न चाहन्छ, दोस्रो अरू पनि म जस्तै विविध कारणले पीडामा होलान्, उनीहरूलाई थोरै खुसी दिउँ भन्ने भाव पनि जाग्ला।
हो,
अनि अर्को त त्यही चार्ली च्याप्लिनले भनेको कुरा आउँछ नि त, मलाई ठुलो झरीमा भिज्दै हिँड्न मन छ ताकि दुनियाँले नदेखोस् कि दुनियाँलाई हँसाउने एउटा हास्य कलाकार पनि रुँदै हिँड्दो रहेछ नभनुन् भनेर। भनेको अर्थ यो हास्य व्यङ्ग्यकारहरू अलि बढी संवेदनशील पनि हुन्छन्, अझै पनि साहित्यकारहरू।
एकदमै हुन्छन्, हुनैपर्छ। त्यो भएन भने त साहित्य निस्किँदैन पनि होइन। समाजप्रति, देशप्रति एउटा उत्तरदायित्वको भावना पनि हुन्छ। एउटा साहित्यकारहरू, लेखकहरू, कविहरू, अझ व्यङ्ग्यकारहरू त समाजलाई अग्रगतिमा लैजाने, समाजलाई बाटो देखाउने वर्ग हो नि त। उसले त भन्नलाई त समाजको ऐना हो भन्छन्, तर ऐनाभन्दा पनि मास्तिर उठेर उसले त त्योभन्दा पनि मास्तिरको ऐना मात्रै, प्रतिबिम्ब मात्रै देखाउने होइन, यस्तो हुनुपर्छ भनेर उसले बाटो समेत देखाउने, अघि त्योभन्दा पनि अझ मास्तिर उठेर जानुपर्ने वर्ग हो। त्यसले गर्दाखेरि अलिकति उसमा विभिन्न त्यो खालको भावनाहरू त हुनु पनि पर्छ।
45 सालदेखि हजुर व्यङ्ग्य क्षेत्रमा हुनुहुन्छ होइन, थुप्रै किताब, कतिवटा किताब निस्क्यो दाजु?
किताब मेरा निस्के हास्य व्यङ्ग्यमै 8वटा निस्के, बाल साहित्यमा 2टा अनि एउटा उपन्यास गर्दाखेरि 11वटा पुस्तकहरू निस्के मेरा जम्मा।
निस्किए। अब त्यसमा बहुसङ्ख्या हास्य व्यङ्ग्यकै छ।
हास्य व्यङ्ग्यकै छ, मेरो मूल विषय हास्य व्यङ्ग्य नै हो।
अनि प्रस्तुतिदेखि सिस्नुपानीका कार्यक्रमदेखि गाई जात्रासम्म प्रस्तुति पनि दिँदै आउनुभयो। ठ्याक्कै हाम्रो व्यङ्ग्यले जुन ठाउँ जुन प्रवृत्तिलाई व्यङ्ग्य गरिरहेछ त्यो ठाउँमा लागेको छ निशाना?
लाग्न चाहिँ लागेको छ, तर असर चाहिँ देखिएको छैन। लाग्न चाहिँ अवश्य लाग्छ, किनभने सुन्न त हामीले जसलाई व्यङ्ग्य गरेको उनीहरूले त सुनिरहेका छन् नि। हामी त कार्यक्रमहरूमा त उनीहरूलाई सबैलाई अगाडि ल्याएर उभ्याएर राखेर एकदम चाहिँ स्वागत गरेर माला लगाइदिएर अनि तिनीहरूलाई चाहिँ प्रहार पनि गरिरहेका छौँ, व्यङ्ग्य पनि गरिरहेका छौँ। हाम्रा कुराहरू त उनीहरूका कानमा त पुगेका छन्, तर त्यसको असर चाहिँ देखिएको छैन,
किन होला त? जतिसुकै व्यङ्ग्य गरिए पनि गलल हाँस्छन्, तपाईँले भनेको कुरो ठिक हो भन्छन् होइन, ओहो हाम्रो त आँखा खोलिदिनु भन्छन् अगाडि, तर पछाडि चाहिँ सेम प्रवृत्ति दोहोरिरहेको हुन्छ।
दोहोरिराखेको छ। यसको अब ठ्याक्कै जवाफ के भन्ने, अब हाम्रो समाज, हाम्रो परिस्थिति, हाम्रो भूगोल, हाम्रो राजनीतिक व्यवस्था होइन, यी जम्मै कुराहरू यसमा गाँसिएका होलान्, जोडिएका होलान्। र यो अनि हाम्रा नेताहरूको प्रवृत्ति जतिसुकै भने पनि आफ्नो सबभन्दा जान्ने मै हुँ, सबभन्दा थाहा भएको मै हुँ, यो अरूले भन्दै गर्छन्, म आफ्नो बाटो छोड्दिनँ भन्ने खालको त्यो एउटा त्यस्तो खालको प्रवृत्ति एकदम देखिएको छ होइन।
एउटा कविता सुन्नु दाजुको, अनि त्यस पछाडि हामी अर्को गम्भीर विषयमा अगाडि बढ्छौँ।
हो।
नयाँ खालको कुनै छ?
उसो भए अब अघि हामीले आमा बुवाको कुरा पनि गऱ्यौँ है। अब एउटा अलिकति हास्य व्यङ्ग्य भनेको हँसाउने मात्रै कुरा होइन, कतिपय हामीले हाम्रा प्रस्तुतिहरू मार्मिक व्यङ्ग्य पनि हुन्छन्, व्यङ्ग्य हुन्छ जहाँ हाँसो हुँदैन, आँसु निस्किने खालका पनि हामी कतिपय प्रस्तुतिहरू हाम्रा हुन्छन् होइन होइन।
ओहो, डार्क ह्युमर।
अनि अब हामीले अघि आमाको बुवाको कुरा गऱ्यौँ, 90 वर्ष कटेका बुवा आमालाई हेरचाह गर्न कहिले जाने भन्ने प्रश्न छ। गाउँ गाउँमा अहिले चाहिँ युवाहरू छैनन्, घर घरमा चाहिँ बुढाबुढी वृद्धाश्रम जस्तो भइसक्यो हाम्रो गाउँ पहाड होइन। त्यही क्रममा एउटा चिठी, आमाले पठाएको चिठी म सुनाउँछु।
ए उताबाट आमाले छोरालाई पठाएको।
आमाले छोरालाई पठाएको, परदेशमा भएको छोरालाई आमाले पठाएको चिठी, घरबाट आमाको चिठी।
आहा, लु यो सुन्नु दाजु।
प्यारा छोराहरू, बुहारीहरू धेरै छन् उहाँका सन्तान होइन, दर्जनभन्दा बढी सन्तानहरू, नाति नाति धेरै छन्।
नाति नातिना पनाति पनातिना।
प्यारा छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, पनाति पनातिनाहरू, मलाई यहाँ सन्चै छ, तिमीहरूलाई कस्तो छ? देशमा छौ, कोही परदेशमा छौ, तिमीहरू कस्तो परिवेशमा छौ, सम्झेर तिमीहरूलाई चिन्ता लागिरहन्छ, भोक र निन्द्रा भागिरहन्छ। भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ, भोक र निन्द्रा भाग्नु त्यो पनि ठिकै पो लाग्छ। भोक नलागे अनिकालबाट बचिन्छ, निन्द्रा नलागे चोर चकारबाट जोगिन्छ। म त पहिलाभन्दा झन् दरी भएकी छु, जति दाम्री पर्यो उति चाम्री भएकी छु। तिमीहरू ढुक्कले कीर्ति कमाउँदै जानु, दुनियाँका अगाडि धाक जमाउँदै जानु, मेरो कुनै सुर्ता गर्नु पर्दैन। भन्छन् माया ओह्रालो झर्छ, झरोस्, फिर्ता गर्नु पर्दैन। अहिलेसम्म खासै दुख बिमार केही छैन, अहिलेसम्म खासै दुख बिमार केही छैन। कहिलेकाहीँ अलिअलि कम्मर दुख्छ, दुख्दा दुख्दै हुरुक्क बनाउँछ, सासै जाला जस्तो गराउँछ। त्यस्तो बेला दारा किटेर खप्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। तर पनि म कडै छु, तर पनि म कडै छु, लडखडाउँदै भए पनि चुलो सल्काउन खडै छु, मेरो पिर गर्नु पर्दैन, भर्खर 90मा टेक्दैछु, यी अहिले पनि अगेनामा सुन्निएका गुडा सेक्दैछु।
ओहो,
कान एकोहोरो कराइरहन्छ, कान एकोहोरो कराइरहन्छ, बेला बेला होस हराइरहन्छ, बाका बेसुरा कुरा सुनेर मन डराइरहन्छ। तर पनि केही छैन नानी हो, आँखा नदेखे पनि बा अलिअलि कान सुन्नुहुन्छ, कान नसुने पनि म अलिअलि आँखा देख्छु। बालाई मेरो भर छ, मलाई बाको भर छ, यति भएपछि हामीलाई के को डर छ?
डर।
तिमीहरूले बेला बेला सन्चो बिसन्चो बोले पुग्छ, माता तीर्थे कुसे औँसीमा भिडियो खोले पुग्छ, भाडा पिटाएर यता आइरहनु पर्दैन, वृद्ध भत्ता आएकै छ, हामीलाई खर्च पठाइरहनु पर्दैन।
आह,
बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन, बरु बाको बिसन्चोले पो मलाई अलि सन्चो हुँदैन। सम्झाउँछु हाम्रो बिमार अब नमरी अन्त हुँदैन। पोहोरदेखि सुन्निन थालेका हातगोडा बस्न जानेका छैनन्, मुखमा बाँकी दुईटा दाँतका जरा अझै खस्न मानेका छैनन्। बुढो हड्डी हो, दुख्नु नौलो कुरा होइन भन्छु, सम्झाउँछु। पानी निख्रिएको शरीर हो, कटकट खानु अचम्म होइन भन्छु, फकाउँछु। आफै रुनुहुन्छ, मलाई नरौ भन्नुहुन्छ, बेला बेला मलाई नि तिमी को हौ भन्नुहुन्छ। त्यता कस्तो छ, यता यस्तै छ।
त्यता कस्तो छ, यता यस्तै छ, बिसन्चो भनौँ बिसन्चो केही छैन, सन्चो भनौँ सन्चो केही छैन, थाहा पनि पाउँदिन अचेल म, मुटु दुखेको हो कि मन, छाला चाउरिएको हो कि सम्बन्ध, हाड मकाएको हो कि सम्झना, आँखा धमिलिएको हो कि माया, कान कराएको हो कि शङ्ख।
ओहो,
शङ्खले सम्झाइरहन्छ तथ्य, सकिँदै गएका मेरा दौतरीहरू, म मर्दा आउन भ्याउलान् कि नभ्याउलान् मेरा बबुरा सन्ततिहरू। भ्यायो भने आउनु एक थुङ्गो फुल ल्याउनु, भ्यायो भने आउनु एक थुङ्गो फुल ल्याउनु, नभ्याए उतैबाट श्रद्धाञ्जली पठाउनु। लौ त चेतना अन्त नभई अन्त नहुने मनको तरङ्ग, भैँसी बराबरका अक्षरमा नअटाउने यो पत्र, कतै कसैलाई नपठाउने मनको खाम, रात रातभरि खोलिरहन्छु पढिरहन्छु, तिमीहरूले जवाफ पठाए पनि नपठाए पनि दिनरात म चिठी लेखिरहन्छु लेखिरहन्छु।
सिरियस भयो होइन त? वास्तवमा यो आमा बुवाहरूलाई हामी जुन माया गरेर सुविधा दिएको भनेर सहरमा ल्याउँछौँ, अनि सहरको एउटा कोठामा एउटा सानो घरको जुन पर्खालको वरिपरि राख्छौँ नि, वास्तवमा त्यो आमाहरूलाई सुविधा होइन रहेछ, यातना रहेछ क्या।
मलाई धेरैले भन्छन् क्या।
किन भन्दाखेरि म सकिहालेँ यसमा,
हो हो हो
त्यो घरमा आमाहरू के चाहन्छन् भन्दाखेरि उहाँहरूले छिमेकी बसाउनु भएको छ, त्यो माटोसँग जोडिनु भएको छ होइन, त्यहाँको वातावरण चराचुरुङ्गी पङ्क्षीहरू होइन त्यहाँसँग जोडिनु भएको छ, त्यो त सबै यहाँ बन्द हुन्छ। त्यहाँ बरु यहाँ नाति नातिना छन्, तर ती नाति नातिना बेलुका स्कुलबाट फर्केर हजुरआमाका काखमा जाँदैनन्, त्यहाँ ती बाख्राका पाठाहरू म्या गर्दै आउँछन् होइन।
हो नि, हो
अनि बा केही दिनु न भन्दै यहाँ नातिहरू आउँदैनन् क्या, टिभीमा जान्छन् उनीहरू, बरु उहाँ त छिमेकी आमै अम्म खाउँ भन्दै आउँछन्। उनीहरूलाई त्यही मनपर्छ, त्यही उहाँहरूलाई त्यही गाउँ, त्यही ठाउँ, त्यही धुलो, त्यही मैलो, त्यही गाईबस्तु जसरी बस्नुभएको छ त्यसैमा बाँच्न दियो भने वास्तवमा सम्मान रहेछ। होइन भने हामी सुविधाका नाममा उहाँहरूलाई डिप्रेसनमा पुर्याउँदो रहेछौँ।
होइन, मलाई त्यही त धेरैले भन्छन् क्या। अब यहाँ काठमाडौँ चाहिँ छस्, बुवा आमा उहाँ हुनुहुन्छ, वृद्ध भइसक्नुभयो। मेरो बुवा आमा अहिले अब 86 वर्ष 87 वर्षको हुनुहुन्छ होइन, अनि बिरामी भइराख्नुहुन्छ चाहिँ उहाँ गइरहेको छस् आइरहेको छस्, बरु यतै ल्याउनु नि भन्छन् धेरैले। तर त्यो तपाईँले भन्नुभएको त्यही नै हो ठ्याक्कै। अब त्यो चाहिँ गाउँको वातावरण, त्यहाँका छरछिमेकी, त्यहाँको होइन गाईबस्तु, भेडा बाख्रा पाठा होइन, त्यो सबै कुरा कहाँ यहाँ पाउनु र होइन।
अब अलिकति फर्क्यौँ, अब बा आमालाई सम्मान गरिहाल्यौँ होइन, हजुर कहिलेकाहीँ गइरहनु भएको छ होइन, म त घरमा सँगै छु आमासँग। अब आफैमा फर्क्यौँ। काठमाडौँ कति सालमा आउनुभयो दाजु?
म काठमाडौँ आएको चाहिँ 2040 सालदेखि चाहिँ, 41 सालदेखि चाहिँ म काठमाडौँमै आएको हो होइन। 39देखि घर छोडेको, 2039देखि। एक वर्ष चाहिँ म के 5-6 महिना जति रसुवा धुन्चे बसेँ, 6-7 महिना 8 महिना जति धादिङमा बसेँ होइन।
ए बच्चैदेखि आन्तरिक पर्यटक हुँदो रहेछ नि त।
एकदम 39 सालमा एसएलसी दिए पछाडि मलाई घर छोडेको हो। त्यहाँदेखि यतै यतै 42 सालदेखि चाहिँ काठमाडौँमै बसेको।
अनि यो व्यङ्ग्य कविले हँसाउने मान्छेले काठमाडौँ स्थापित हुन कति रोयो त?
धेरै गाह्रो, धेरै कठिनसँगले काठमाडौँमा होइन एउटा धादिङमा टिचिङ गरेँ एक वर्ष जति मास्टरी गरेँ। अनि त्यहीँ बस्दा बस्दै चाहिँ लोकसेवा घोकेँ, लोकसेवा घोक्दा घोक्दै घोक्दा घोक्दै त्यहीँ बसी बसिकन पास भएँ। अनि काठमाडौँमा चाहिँ मुखिया
ए मुखिया
पदमा जागिर भयो होइन।
केमा जागिर खानु सुरुमा?
कृषि विभागमा
त्यो बेला तपाईँ रेडियोमा पनि बोल्नुभयो होइन?
हो, कृषि विभागको कृषि सूचना शाखा भन्ने थियो, अहिले कृषि सञ्चार महाशाखा भन्छन्।
अँ अँ
त्यहाँ चाहिँ हाम्रो प्रसिद्ध कलाकार मदन कृष्ण श्रेष्ठ पनि त्यहाँ काम गर्नुहुन्थ्यो।
अँ
अनि जेटिए र बुढी आमै भन्ने माथि बुढी आमै भन्ने लक्ष्मी भूषाल दिदी हुनुहुन्थ्यो।
हो,
उहाँहरूसँग बसेर रेडियोमा पनि मैले लेख्ने बोल्ने त्यहाँ पनि मेरो चाहिँ चलेको थियो।
बोल्नुभएको छ त्यतिखेर।
त्यहाँ पनि अलिकति हास्यको रोलहरू नै मैले चाहिँ पाउँथेँ होइन, चङ्खे भन्ने पात्रको रूपमा रेडियोमा मैले 1.5 वर्ष जति त्यहाँ काम गरेँ।
ए होइन, भनेपछि भित्र भएको जस्तो भित्र आफ्नो कुनै योजना छ, कुनै एउटा अपेक्षा छ भने त्यो प्रकृतिले परिस्थितिले जुराइँदो रहेछ होइन?
हो हो, मलाई एउटा अहिले ठ्याक्कै यहाँ तपाईँले भन्दाखेरि मलाई एउटा सम्झना आयो कि त्यो अब तपाईँको पनि कतिपय मैले सुनेको छु, हेरेको छु इन्टरभ्यूहरू अथवा लेखनमा पनि आएको छ नि, बच्चामा चाहिँ सर्प भ्यागुतो कराउने होइन, के कराउने, आमालाई तर्साउने, त्यो एउटा हँसाउने होइन, त्यो एउटा त्यो भनेको जन्मिँदै आएको हो क्या, त्यो त्यस्तो खालको केही प्रतिभा त्यो पछि मात्रै भएर हो, किनभने नत्र अरू पनि थुप्रै मनोज गजुरेल हुन्थे होला नि होइन। मनोज गजुरेल एउटा भयो नि त, त्यो बालकैदेखि त्यो खालको एउटा हुन्छ क्या। त्यो लेखनमा पनि, साहित्यमा, कलामा मान्छेसँग बल गरेर मात्रै, कोसिस मात्रै गरेर, मेहनतै मात्रै गरेर हुँदैन, केही न केही आफूसँग आएको हुन्छ क्या। मलाई त्यस्तो लाग्छ, त्यसरी नै आएको थियो होला मसँग पनि। अनि हाम्रो के प्रसङ्ग अघि कुरा गर्दै
हामी प्रसङ्ग यसैमा छौँ। यो त रोस्ट पनि हो भन्नाले हजुरले मलाई रोस्ट गर्नु भने एउटा रोस्टको क्लु म दिन्छु। त्यो कोलम्बस स्कुलमा रिहर्सलको बेला को भएर म झुक्क्याएको त घटना सुनाइदिनु त ल। त्यस्ता कति भएको छन्, कति भएको छ?
तेरिका यो धेरै भएका छन् होइन। अब चाहिँ अब भाइ भन्छु, भाइसँग धेरै देशका विदेशका यात्रा पनि गरियो होइन, देशका अनेकौँ दर्जनौँ सहरहरूमा सँगसँगै हिँड्यो होइन। अब कलाकारितामा त अब थोरै मान्छे मध्येमा तपाईँ पर्नुहुन्छ होइन।
thank you दाइ।
क्यारिकेचरमा अब डरलाग्दै हो, म त लेख्ने मात्रै हुँ होइन। है कोलम्बस कलेजमा सिस्नुपानीको त अब हामी पहिलादेखि देउसी लेख्नलाई हामी बस्ने हाम्रो टिम नै हो।
त्यो घटना के थियो?
टङ्क आचार्य हाम्रो महासचिव होइन, उहाँ र म चाहिँ तपाईँलाई पर्खेर, मनोज गजुरेललाई पर्खेर बसेका थियौँ देउसी लेख्न थाल्ने भनेर। अनि टाइम चाहिँ दिएको थियो बिहानको खानासाना खाएर 11 बजे भेट्ने भनेर, 11:30सम्म पनि मनोज गजुरेल आएन।
आएन।
हामी चाहिँ रिसले मुरमुरिसक्यौँ होइन। फेरि त्यो कस्तो माहौल हुन्छ त्यो लेख्ने भनेको एकजना दुईजना मात्रै बसेर त्यो लेख्न सकिँदैन, फुर्दैन क्या, किनभने त्यसमा चाहिँ अलिकति रमाइलो गर्ने, केही प्रसङ्गहरू ल्याउने यताउति कुरामा अलिक धेरैजना 3-4 जना भएपछि आउन थाल्छ। अनि हामी अरू अरू कुरा गर्दै अनि मनोज गजुरेललाई गाली गर्दै कहिल्यै टाइममा मनोज गजुरेल आउँदैन भन्दै चाहिँ रिसाउँदै बस्यौँ। अर्कै एउटा मान्छेले आएर चाहिँ हामीलाई डिस्टर्ब पनि गरिरहेको थियो क्या बेला बेला। एकजना मान्छे चाहिँ त्यहाँ उसमा आउने र अनि गुल्मीको गेवालीहरूको मिटिङ पनि रहेछ नि त त्यहाँ। अनि गेवालीको मिटिङ कता हो भनेर सोध्छ, अनि उता पल्लो बिल्डिङमा होला, खोइ यतातिर त होइन भन्यौँ। अनि त्यो मान्छे गयो। त्यसपछि फेरि एकछिनपछि फेरि त्यही मान्छे आयो। मनोजलाई चाहिँ 3 चोटिसम्म उसले टङ्कले फोन गर्यो होइन, मनोजले म आउँदैछु आउँदैछु भन्यो। अनि त्यो मान्छे फेरि आउँछ, फेरि डिस्टर्ब गर्छ, अनि जाँदै जाँदैन क्या, धेरै बेरसम्म हामीलाई चाहिँ एकदम ल्याङल्याङ गरेको गरे गर्छ त्यो मान्छेले के। अनि म टङ्कले गाली गर्यो, त यो तपाईँको चाहिँ मिटिङ यहाँ चाहिँ होइन, पल्लो बिल्डिङमा होला, उतापट्टि सोध्नुहोस्, उता जानुहोस्, तपाईँलाई कतिपटक भन्नु, हामी यहाँ चाहिँ देउसी लेख्नलाई बसेका, हामी यहाँ चाहिँ यस्तो उसमा चाहिँ छौँ, तपाईँ जानुहोस् भनेपछि अनि त्यो मान्छे चाहिँ झगडा गर्न थाल्यो है। यताउति तपाईँहरू चाहिँ यस्तो चाहिँ मान्छेलाई यसरी गाली गर्ने, पाहुनालाई उ गर्ने यसो होइन, म एकछिन यहाँ बस्छु त के हुन्छ त, मेरो साथीहरू मिटिङमा आउन्जेल म यहाँ तपाईँहरूकोमा पर्खिन हुँदैन भन्दै यताउति गर्दै झन् झन् ल्याङ ल्याङ गर्ने, उ गर्ने, झन् माथि आउने, भित्रै पस्यो के है। अनि टङ्क पनि निकै रिसायो, म पनि रिसाएँ, म नरिसाउने मान्छे पनि रिसाइसकेँ त्यो मान्छेसँग होइन। अनि एकछिनपछि त्यो मान्छेले हातको पन्जा खोल्यो, त्यहाँबाट एकछिन पछाडि मास्क खोल्यो, हेलमेट खोल्यो, अनि यसो हेरेको त मनोज गजुरेल रहेछ है।
हेलमेट खोल्यो,
यस्ता घटना प्रसङ्ग त कति छन् कति छन् नि। युएईमा
युएईमा चाहिँ के खतिवडा भएर
चाहिँ त्यो खतिवडा भएर एकजना मान्छेलाई दिनभरि
होइन, त्यो फेरि यो क्यारिकेचर गर्नका लागि र रूप परिवर्तन गर्नका लागि दुईटा चिज, एउटा दाँत र आँखाको व्यवस्थापन गर्न सक्यो भने फेस टु फेस चिन्दैन।
मान्छे चिन्दो रहन्छ
अब तपाईँ हामी 30-40 वर्ष भएर सँगै बसेको, यी फेस टु फेस चिनिएन।
हो त। अनि त्यत्रो वर्षसम्म यत्रो बालकदेखिको हाम्रो सङ्गत होइन, त्यो दिन त्यसरी झुक्किएँ म होइन। अब अरूलाई झुक्क्याएका त कति छन् कति छन् नि घटना।
दाजु अलिकति अब हामी सिस्नुपानीको थोरै कुरा गरौँ न। धेरै मान्छेको प्रश्न छ, ती ठुल्ठुला नेता अगाडि राख्नुहुन्छ होइन, ड्याङ ड्याङ व्यङ्ग्य गर्नुहुन्छ, तपाईँहरूलाई कि मुटु बलियो हो कि तपाईँहरू उहाँद्वारा परिचालित हो भन्छन्, भनिदिनु त के हो?
हाम्रो मुटु बलियो पनि होइन, उहाँबाट परिचालित पनि होइन, हाम्रो संस्थागत एउटा के भन्छ बलियोपन, संस्थागत होइन, सिस्नुपानी नेपालको सबै साथीभाइहरूको सङ्गठन सबभन्दा बलियो चिज चाहिँ त्यो हो। त्यो सङ्गठनले
के का लागि आउँछन् त नेताहरू आफू गाली खान? के पाइन्छ भनेर आउने हुन्?
अब सिस्नुपानीले बोलाउँदाखेरि गएन भने झन् बढी व्यङ्ग्य खाइन्छ, झन् बढी चाहिँ ऊ हुन्छ भनेर पनि भनेर आउँछन्।
डबल हान्छ भने।
अनि आएर बसेर खपेर होइन।
अनि अर्को प्रश्न, तपाईँहरू सबैलाई ब्यालेन्समा कसैलाई छोड्नुहुन्न, सबैलाई ब्यालेन्समा टोक्नुहुन्छ, यो चाहिँ कसरी तयारी हुन्छ पनि भन्छन्।
यो त अब हामीले गर्नु नै पर्छ होइन। हामीहरू चाहिँ अब कुनै पार्टीसँग कुनै उसँग कतिपयले चाहिँ अब हाम्रो हरेक देउसीमा चाहिँ जुन सरकार छ त्यो सरकारलाई हामी सबभन्दा बढी व्यङ्ग्य गर्छौँ।
हो,
अनि त्यो पटक त्यो सरकार पक्षका मान्छेहरूले हामीलाई बढी गर्यो होइन, यिनीहरू चाहिँ उ गर्यो भन्छन्, यो चाहिँ फलानु पार्टीका पो रहेछन् यिनीहरू भन्छन्। अर्को पटक त्यसले गाली खान्छ अनि ए यिनीहरू त यता पार्टीका रहेछन् भन्छन्। त्यो खालको एउटा सन्तुलन चाहिँ हामीहरूले मिलाएका छौँ। त्यो त अब हाम्रो अभ्यासको कुरा हो होइन। हामी धेरैजना बस्छौँ, अब त्यहाँभित्र कुनै राजनीतिक जुत्ता हामी हाम्रो त्यो देउसी फुराउने ढोकाभन्दा बाहिरपट्टि राखेर भित्र पस्छौँ होइन।
Political ideology and dogs are not allowed in Sisnupani.
हो, सिस्नुपानी हामी त्यो भनेर बस्छौँ। त्यसले गर्दा त्यो एकदमै सन्तुलित हुन्छ। अनि धेरै बनाउँछौँ हामी होइन। अब हाम्रो जम्मा जम्मै पेजकै हिसाब गर्ने हो भने 3 पेज जतिमा देउसी तयार हुन्छ, तर हामीहरू चाहिँ झन्डै 300 पेज लेख्छौँ नि त।
हो त, हो।
अनि
देउसीका लागि त अब देउसी सिद्धिएको भोलिपल्टदेखि कन्टेन्ट कसलाई के के आउँछ ल टिपेर ग्रुपमा हाल्ने पनि हो नि त।
हो सुरु गरिहाल्छौँ। 3 महिना जति त हामी धेरै नै कसिन्छौँ, त्यसमा पनि 1 महिना त हामी एकदम रात दिन नभनिकन 24 घन्टै हामी त्यसमा लाग्छौँ।
जाँदै दाजु, एउटा राजनीतिक खालको र लेटेस्ट तपाईँको दमदार आगो बाल्ने एउटा कविता सुन्छौँ र दाजुभाइ बिदा हुन्छौँ।
आगो बाल्नै पर्ने भयो।
आगो बाल्नु पर्ने हो किनभने वेदर पनि त्यति क्लियर छैन, धुम्म भइरहेछ। कम्ती हास्य व्यङ्ग्यले आगो बाल्यो भने पनि एकछिन मन शान्ति हुन्छ नि, शरीर तातो नभए पनि।
त्यही त अब कस्तो भयो भने अब यो हास्य व्यङ्ग्य चाहिँ नगर्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई होइन। अर्थकै शान्त रसका कविताहरू, हिमालका, गुराँसका, विकासका, नदीनालाका, हाम्रा चाहिँ एकदम राम्रा राम्रा चाहिँ नेताहरूका विषयका होइन, फलानु चाहिँ हाम्रो राजनेता होइन, राष्ट्रपिता यस्ता भइदिए ओहो भन्ने कविता लेख्न मन लाग्छ, तर त्यस्तो कविता लेख्न पाइएको छैन।
हो हो,
यस्तो कविता लेख्नुपर्ने बाध्यता छ,
ठिक छ, यो बाध्यता चलिरहन्छ जबसम्म राजनीति सुध्रिँदैन, यो चलि नै रहन्छ। त्यसले गर्दा रोक्नु भएन, गाडी आगे बढाउँ।
त्यसले गर्दा फेरि जन्मिनै पर्ने भयो भन्ने मेरो कविता, फेरि जन्मिनु पर्ने भयो क्या।
ओके,
यो 60 वर्ष उमेर कट्यो, त्यसले गर्दा यो कविता यस्तो जन्मियो।
ए ओके,
कस्तो हुन्थ्यो होला घुसको स्वाद, कस्तो हुन्थ्यो होला घुसको स्वाद, भ्रष्टाचार गरेपछिको आत्मसन्तुष्टि, बिचौलियाबाट सङ्कलित अकुत सम्पत्तिको आनन्द कस्तो हुन्थ्यो होला, बिना उद्यम अर्बपति हुनुको मस्त अनुभूति, सिद्धान्तमा सर्वहारा, जीवनशैलीमा सर्वस्व मारा हुनुको पाखण्डानुभूति।
ओ हो हो,
कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी गर्ने सार्वजनिक सम्पत्तिको छातीमा ताण्डव, कसरी हिर्काउने कानुनको निधारमा मुङ्ग्राले, कसरी उड्ने माथि माथि आकाशमा बिर्सिएर धरातल, बिर्सिएर हिजोको नाङ्गा खुट्टाको पैदल यात्रा, बिर्सिएर बगर खोरिया र भिरको बाटो, कसरी अर्कै ग्रहबाट झरेको झैँ बेग्लो हुने, कसरी आम मान्छेभन्दा अजङ्गको अग्लो हुने। जघन्य अपराधको सजायपछि झ्यालखानबाट निस्केको भोलिपल्टै पिर्कामा चढेर सलामी खाँदा पटक्कै सरम नलाग्ने कसरी हुने? तै सिकिन्थ्यो कि अर्को जुनीमा फेरि एकपटक जन्मिनै पर्ने भयो। कसरी गर्नुपर्थ्यो निमुखाहरूको गाँस खोसेर आफ्नो भकारी भर्ने उद्यम, नागरिकहरूका आँखामा खुर्सानीको धुलो छर्ने काम, दिउँसै अँध्यारो पारेर कसरी गडगडाहट ताली खान सकिन्थ्यो भक्तजनहरूको, कसरी ठाडै भइराख्थ्यो होला शिर नैतिक पतनको खाडलभित्र खसिसकेपछि पनि, बढुवाका लागि कति अङ्क थपिन्थ्यो होला कालो झन्डाको दर्शनले, ऐनामा कस्तो देखिन्थ्यो होला मोसो लागेको आफ्नै अनुहार, कति सन्तुष्टि मिल्थ्यो होला छल्न सक्दा निधारमा जुत्ताको प्रहार, कसरी मस्त निदाउन सकिन्थ्यो होला आफ्नै नाममा चोर देश छोड भन्ने नारा लाग्दा, टायर बाल्दा बल्दा, सडकमा पुतला जल्दा, जनताको मुक्तिका लागि भन्दै कसरी जनताकै घाँटी थिच्न सकिन्थ्यो होला।
आहा आ
त्यस्ता रोमाञ्चकारी अनुभव गर्न पनि अर्को जुनी फेरि जन्मिनै पर्ने भयो, के थाहा।
के थाहा अर्को जुनीसम्ममा यो पनि छुट्याउन सकिन्थ्यो कि प्रजातन्त्रवादी हो वा सामन्त, सामन्त हो वा सर्वहारा, सर्वहारा हो वा बादशाह। जुङ्गा उस्तै छन्, लुगा उस्तै छन्, घरबार उस्तै छन्, दरबार उस्तै छन्। छुट्याएर चिन्न, चिनेर भोट हाल्न पनि यही आकाशमुनतिर, यही धरतीमा फेरि जन्मिनै पर्ने भयो।
फेरि जन्मनु पर्ने। लु फेरि जन्मिउला दाइ, यो एकपटकको जन्माइले मात्रै पुग्दैन। र अब जाँदा जाँदै मलाई एउटा कुरो भनिदिनु पर्नेछ तपाईँको मुखबाट। यति धेरै किताब निकाल्नु भएको छ, यति धेरै प्रस्तुति दिनुभएको छ, सिर्जना छ, थुप्रै व्यङ्ग्य लेखकका एउटा तपाईँ आइडल पर्सन पनि हुनुहुन्छ। एउटा व्यङ्ग्यकार बन्नका लागि सामाजिक, पारिवारिक, मानसिक वातावरण कस्तो हुनुपर्छ?
मैले अघि पनि अलिअलि प्रसङ्गमा कुरो गरेँ होइन। सबभन्दा पहिला त हरेक व्यक्तिमा आफैमा पनि त्यस किसिमको प्रतिभा, त्यस किसिमको इच्छा चाहना हुनु पर्यो होइन। त्यस पछाडि त अब हामी त लामो समय अनुभवहरू धेरै गरेर आइसक्यौँ होइन। अब आउने पिँढीका लागि, नयाँ मानिसहरूका लागि भन्ने हो भने होइन, अब परिश्रम चाहिहाल्यो, लगन चाहियो, अध्ययन चाहिन्छ। र हास्य व्यङ्ग्यमा अब लेखनको एउटा पाटो भयो, कलाकारिताको अर्को पाटो भयो। कलाकारहरू, हास्य व्यङ्ग्यमा लाग्ने कलाकारहरूलाई पनि म के भन्छु भने सिर्जनात्मकता चाहिँ सबैमा हुनुपर्छ क्या। आफैले सिर्जना गर्ने, आफैले उ गर्ने गरेन भने कलाकार मात्रै भएर बाँच्न गाह्रो छ। समय धेरै अप्ठ्यारो आयो, प्रविधिले पनि धेरै कुराहरू ल्यायो होइन। अब अहिले त अब एआई भन्ने सम्मको दुनियाँमा हामी एआई भन्ने आइसकी होइन, अब त्यसको दुनियाँमा हामी प्रवेश गरिसक्यौँ।
एआई भन्ने आई
त्यसले पनि प्रतिभाहरूलाई चाहिँ नि कुण्ठित बनाउने खालको वातावरण पनि भइरहेछ। अब नक्कली चिजहरू पनि बजारमा आइरहेका छन्, आउने भए भनेर भएर आउन थालिसके।
सक्कली जस्तै भएर आउँछन्।
त्यसले गर्दाखेरि एउटा परिश्रम निरन्तर हुनु पर्यो, अध्ययन हुनु पर्यो होइन। अरूले कसरी संसार कसरी अगाडि बढिरहेको छ ती कुराहरूको पनि हेर्नु पर्यो होइन। अब पारिवारिक वातावरण, सामाजिक वातावरण, अरू सबै कुराहरू मिल्नु पनि पर्छ, तर ती कतिपय कुराहरूलाई जितेर पनि जानुपर्छ।
र एउटा चिज चाहिँ कुनै पनि सर्जक भाइरल बन्ने होइन कि अविरल बन्ने प्रयास गर्नुपर्छ।
हो, त्यो रोग चाहिँ नलागोस्। भाइरलको रोगले क्षणिक आनन्द दिन्छ होला, त्यो दीर्घकालीन हुँदैन होइन। लामो समयसम्म एउटा समाजलाई गति दिइरहनका लागि, सबैले सम्झिरहने हुनका लागि होइन, केही योगदानहरू छाडेर जानका लागि चाहिँ अलिकति प्रभावकारी प्रस्तुतिहरू पनि हुनुपर्छ।
हो, भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर अविरल हुने सिर्जना नदी जस्तै हो, माथि हिमालबाट उम्रिएर गङ्गा हुँदै समुद्रमा मिसिन पुग्छ।
जस्तै हो।
यही दाइ, यति हो।
बस यति नै हो।
Thank you दादा।
ल, एकदम
तर यतिले मात्रै पुगेन, फेरि जन्मिनु पर्ने भयो।
फेरि जन्मिनुपर्छ। हुन्छ, हस्।
Thank you.